के तपाईलाई थाहा छ कि नेपालका एकजना पत्रकारले संसारकै सबैभन्दा लामो टक शो सञ्चालन गरेर गिनीज वर्ल्ड रेकर्ड बनाएका थिए, त्यो पनि 62 घण्टा 12 मिनेट लामो। यो टक शोले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउने मात्र होइन, मिडिया उद्योगमा नयाँ इतिहास समेत रच्यो। नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी कुरा गर्नेछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चर्चित पत्रकार रवि लामिछानेद्वारा सञ्चालित Lord Buddha Was Born in Nepal नामक ऐतिहासिक टक शोको बारेमा विस्तृत जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सन् 2013मा रवि लामिछानेले न्युज 24 टिभीमा Lord Buddha Was Born in Nepal नामक विशेष टक शो सञ्चालन गर्नुभयो। उनको लक्ष्य थियो नेपाललाई विश्वसामु चिनाउने र बुद्धको जन्मस्थानबारे सचेतना फैलाउने। यो टक शो 62 घण्टा 12 मिनटसम्म लगातार चल्यो, जुन विश्वकै सबैभन्दा लामो टक शो बन्न पुग्यो। यो टक शो न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिएको थियो। सोको दौरान विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू उपस्थिति भए। राजनीतिज्ञ, पत्रकार, इतिहासकार, कलाकार, बौद्ध धर्मगुरु र समाजसेवी। सोमा बुद्ध धर्म, नेपाल भारत सम्बन्ध, नेपाली इतिहास र पत्रकारिताको भूमिकाबारे गहिरो छलफल गरिएको थियो। कार्यक्रमलाई निरन्तर चलाइरहन दर्शकहरू पनि प्रत्यक्ष रूपमा अन्तर्क्रिया गरिरहेका थिए। गिनीज वर्ल्ड रेकर्ड राख्नका लागि कडा नियमहरू पालना गर्नुपर्थ्यो। रवि लामिछाने लगातार बोलिरहनु पर्थ्यो। उनलाई हरेक एक घण्टामा मात्र 5 मिनटको ब्रेक दिने अनुमति थियो। ब्रेक लिएको समय पनि कडाइका साथ ट्र्याक गरिएको थियो। यसरी 62 घण्टा 12 मिनटसम्म लगातार सो चलाउनु कुनै साधारण कुरा थिएन। निन्द्रा, थकान, शारीरिक र मानसिक तनाव यी सबै कठिनाइहरूको सामना गर्नु पर्यो। रवि लामिछानेको अथक प्रयास सफल भयो जब उनले 62 घण्टा 12 मिनट पुरा गरे। गिनीज वर्ल्ड रेकर्डले संसारकै सबैभन्दा लामो टक शो भनेर आधिकारिक घोषणा गर्यो। यस उपलब्धिले नेपाली मिडिया उद्योगलाई नयाँ उचाइमा पुर्यायो र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने अर्को अवसर दियो। यो रेकर्डले रवि लामिछानेलाई अझ चर्चित बनायो। उनी पत्रकारिता क्षेत्रमा अझै लोकप्रिय भए र सिधा कुरा जनतासँग जस्ता कार्यक्रमहरू सञ्चालन गरेर देशका गम्भीर मुद्दाहरू उठाउन थाले। बिस्तारै उनले राजनीतिमा प्रवेश गरे र अहिले नेपालका चर्चित राजनीतिक व्यक्तित्वहरूमध्ये एक बनेका छन्। रवि लामिछानेले बनाएको यो रेकर्ड केही वर्षसम्म कायम रह्यो, तर पछि अन्य देशका प्रस्तोताहरूले यसलाई तोड्न सफल भए। रवि लामिछानेको यो योगदान केवल एउटा गिनीज वर्ल्ड रेकर्ड मात्र थिएन, यो नेपालको पहिचानलाई संसारमा फैलाउने अभियान थियो। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यदि तपाईलाई मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईलाई के लाग्छ, नेपालले फेरि कुनै यस्तो वर्ल्ड रेकर्ड राख्न सक्छ? कमेन्टमा आफ्नो विचार राख्नुहोस्। धन्यवाद।